ल साथी हो, हामी चाहिँ अब दाल पनि हाल्यौँ हो, चटनी पनि हाल्यौँ हो।
हेलो साथीहरू, अब हामी चाहिँ खानु आँटेको छ। मिन्टको चटनी,
अब सुरु चाहिँ कहाँबाट गरिदिनेवाला छौँ अरे हामी?
सुँगुरको बोसोबाट,
सुँगुरको मोसोबाट चाहिँ सुरु गरिदिनेवाला छौँ।
सुँगुरको बोसो।
हामी चाहिँ सुँगुरको बोसोबाट सुरु गरिदिनेवाला छ है साथी हो।
Thank you बुढा।
र येल्लो कलरको निम्बु। हौ वाउ।
मेरो बुढाले दाल यति साह्रो मिठो बनाउनु भएको छ कि लाइफमा फर्स्ट टाइम खाएको लागेको छ है।
सुँगुरको मोसो चाहिँ यसरी। सुँगुरको मोसो चाहिँ यसरी खानुपर्छ है। तपाईँहरूलाई कस्तो लाग्यो सुँगुरको मोसो खुवाइ?
दामी, यति साह्रो मिठो फ्लेभर छ, फ्लेभर त
पुदिनाको चटनीमा च्वाप्पै सुँगुरको मासु च्वाप्पै चोप्यो, अन्त फेरि क्वाप्पै।
सबै। वाउ, बाबा
So delicious.
दामी।
आज चाहिँ हामी कहाँ छ अरे मम्मी?
छतमा
आज चाहिँ हामी स्ल्याबमा बसेर खाइदिँदैछौँ माथि।
हामी चाहिँ छतमा बसेर सुँगुरको बोसो र
वरिपरिको दृश्यहरू हेर्दै हो।
पुदिनाको अचार।
यहाँ हेर्नुहोस् है, हामी त रायो साग हालेको सुँगुरको मासु एक एक पावा साइजको पिस गरेको छौँ। र हेरिहाल्नु, यहाँ स्पेयरमा भात पनि ल्याएको छौँ। यी हो, अब स्पेयरमा भात छ यो। अहिले थप्नु मन परेन, थप्नु मन परेन, ठिकै छ। यहाँनिर बुढाबुढी दुईजना बजाइदिँदैछौँ है। यहाँ दाल, यहाँ पानी, यता चाहिँ हाम्रो गाउँहरू हो। यो चाहिँ हाम्रो गाउँ। आहाहा, कति रमाइलो दृश्यहरू देखिन्छ। र हाम्रो बागबानी यो छतमै नै बागबानीहरू पनि छ।
खरसाङको गाउँ कति
हामी त यही अर्ग्यानिक, यी धनियाँ सनियाँ सबै कुरो यही अर्ग्यानिक फलाएर चाहिँ खाना खाइदिन्छौँ।
खान्छौँ।
चिल्ड मुमेन्टमा यसरी हेर्दै है साथी हो। कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला।
दामी।